एनपिएललाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
एकदमै एक्साइटेड छौँ, किनभने बिग प्लेटफर्म हो सबैको लागि। सो एकदमै एक्साइटेड छौँ।
तपाईँको टिमको तयारी कस्तो भइरहेको छ?
एकदमै राम्रो। मलाई लाग्छ हाम्रो टिमले नै सबैभन्दा पहिले ट्रेनिङ स्टार्ट गरेको। सो हाम्रो टिम एकदम युनिटी भएर खेलिरहेको छौँ। सो टिम म्यानेजमेन्टले पनि एकदमै सपोर्ट गरिरहेछ।
तपाईँको टिमको बलियो पक्ष के हो?
हाम्रो टिमको बलियो पक्ष युनिटी हो। टिम युनिटी एकदम राम्रो छ। सो एकअर्कालाई सपोर्ट भएर गरिरहेछौँ। सो टिम मलाई गेम जित्नलाई पनि यही हो चाहिने जस्तो लाग्छ मलाई।
अनि कमजोर पक्ष?
त्यस्तो कमजोर पक्ष त छैन। सो हामी जे पनि अब हामीलाई लाग्छ इम्प्रुभमेन्ट गर्ने कुराहरू छ, त्योमा हामी काम गरिरहेछौँ।
एनपिएलमा तपाईँको टिमको लक्ष्य के हो?
हाम्रो टिमको लक्ष्य होइन, गेमको स्पिरिटमा गेम खेल्ने र आफ्नो टिमलाई ट्रफी उचाल्ने।
कुनै प्रतिद्वन्द्वी सबैभन्दा टफ छ जस्तो लाग्छ? कुन प्रतिद्वन्द्वी सबैभन्दा टफ छ?
त्यस्तो त लाग्दैन, किनभने हामी आफूमा आफ्नो स्किलमा बिलिभ गर्छौँ र आफ्नो टिममा ट्रस्ट छ। सो हामी आफूलाई नै ट्रस्ट गर्छौँ त्यो कुरामा।
विदेशी खेलाडीबाट कस्तो अपेक्षा राख्नु भएको छ?
एकदमै, किनभने हामीले हाम्रो लागि एउटा अपर्च्युनिटीको कुरा हो। सो उहाँहरूले एउटा ठुलो लेभलको गेमहरू, टुर्नामेन्टहरू खेल्नुहुन्छ। सो र हाम्रो लागि एउटा अपर्च्युनिटी हो कि उहाँबाट केही सिक्न पाउने। सो उहाँहरूले हामीहरूलाई केही आफ्नो टिप्सहरू दिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
सो तपाईँको अहिलेको फर्मलाई लिएर चाहिँ तपाईँको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने अपेक्षा राख्नुभएको छ?
एकदमै राम्रो, किनभने अहिले मैले त्यस्तो लास्ट टुर्नामेन्टमा इन्जुरी पनि भएको थियो, सो खेल्न पाएको थिएन। सो त्यो यो मेरो लागि अपर्च्युनिटी हो। सो यसमा चाहिँ राम्रो गर्छु भन्ने लागेको।
काठमाडौँ गोर्खाजको फ्यानहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
आउनुहोस् टियुमा होइन, हामीलाई सपोर्ट गरिदिनुहोस्। हामी तपाईँलाई निराशा बनाउने छैनौँ। सो आउनुहोस्, जुन पनि हाम्रो काठमाडौँ गोर्खाजको म्याचेसहरू हुन्छ, सो आइदिनुहोस्, हेरिदिनुहोस् र हाम्रो टिमलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद।
Thank you.
यो हो खेलाडी,